शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा 2083 अन्तर्गतको चाहिँ विज्ञापन खुलाएको छ र आजको भिडियोमा चाहिँ मैले केही नमुना प्रश्नहरू समेट्ने कोसिस गरेको छु। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। ओके, लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? अप्सन ए त्रिविविका उपकुलपति, अप्सन बी लोकसेवा आयोगका अध्यक्ष, अप्सन सी शिक्षा सचिव, अप्सन डी शिक्षा मन्त्रीले तोकेको व्यक्ति। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 2, खाना एक आवश्यकता हो भने खानाको प्रेरक प्रेरणा के हो? अप्सन ए भोजन, अप्सन बी आवश्यकता, अप्सन सी खानाको खोजी कार्य, अप्सन डी भोक। अप्सन डी चाहिँ सही उत्तर रहेको छ भोक। प्रश्न नम्बर 3, शिक्षा विभाग दोस्रो पटक कहिले स्थापना भएको हो? अप्सन ए विक्रमसम्म 2056 जेठ 9 गते, अप्सन बी विक्रमसम्म 2055 वैशाख 9 गते, अप्सन सी विक्रमसम्म 2057 असोज 9 गते, अप्सन डी विक्रमसम्म 2058 भदौ 9 गते। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, विक्रमसम्म 2056 जेठ 9 गते चाहिँ स्थापना भएको हो दोस्रो पटक। र यससँग चाहिँ केही महत्त्वपूर्ण जानकारी पनि समेट्ने कोसिस गरेको छु। विक्रमसम्म 1915 सालमा जङ्गबहादुरको पालामा शिक्षा विभागको स्थापना भएको हो। विक्रमसम्म 2007 सालपछि शिक्षा मन्त्रालय अन्तर्गत समावेश भएको। विक्रमसम्म 2028 सालमा पहिलो पटक शिक्षा विभागको खारेज भएर क्षेत्रीय शिक्षा निर्देशनालय स्थापना भएको र विक्रमसम्म 2056 2 महिना 9 गते फेरि शिक्षा विभागकै नाममा स्थापना भएको। यो जानकारीहरू पनि समेट्ने कोसिस गरेको छु, यसलाई पनि एकपटक हेर्नुहोला। प्रश्न नम्बर 4, कक्षा 1 को नेपाली विषयको पाठ्यक्रम र कक्षा 1 कै सेरोफेरो विषयको पाठ्यक्रमबीच समन्वय हुनु कस्तो समन्वय हो? अप्सन ए लम्बीय समन्वय, अप्सन बी समतलीय समन्वय, अप्सन सी तलमाथि समन्वय, अप्सन डी माथिका सबै। अप्सन बी चाहिँ सही उत्तर रहेको छ समतलीय समन्वय। प्रश्न नम्बर 5, त्रिपिटक कुन धर्मको धर्मग्रन्थ हो? Option A Kirat, option B Hindu, option C बौद्ध, अप्सन डी इस्लाम। अप्सन सी चाहिँ सही उत्तर रहेको छ बौद्ध। प्रश्न नम्बर 6, भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको रेखालाई के भनिन्छ? अप्सन ए कर्कट रेखा, अप्सन बी देशान्तर, अप्सन सी अन्तर्राष्ट्रिय तिथि रेखा, अप्सन डी अक्षांश। अप्सन डी चाहिँ सही उत्तर रहेको छ अक्षांश। प्रश्न नम्बर 7, पार्चुनेट अवस्था भन्नाले कुन मानव विकासको अवधिलाई बुझिन्छ? अप्सन ए जन्मैदेखि 2 वर्षसम्मको अवस्था, अप्सन बी बच्चाको सालनाल काटिसकेपछि 2 हप्तासम्मको अवस्था, अप्सन सी जन्मपूर्वको अवस्था, अप्सन डी बच्चाको जन्मपछि सालनाल नकाटुन्जेलसम्मको अवस्था। अप्सन डी चाहिँ सही उत्तर रहेको छ बच्चाको जन्मपछि सालनाल नकाटुन्जेलसम्मको अवस्था। र यसलाई चाहिँ पार्चुनेटको अवस्था करिब 15 देखि 30 मिनटसम्मको हुन्छ। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगले शिक्षक पदको विज्ञापन गरेको कति समयभित्र नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ? अप्सन ए 3 महिनाभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी 1 महिनाभित्र, अप्सन डी 6 महिनाभित्र। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 6 महिनाभित्र। प्रश्न नम्बर 9, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए उत्प्रेरणा, अप्सन बी प्रत्यक्षीकरण, अप्सन सी सम्बलन, अप्सन डी पृष्ठपोषण। अप्सन सी चाहिँ सही उत्तर रहेको छ सम्बलन। प्रश्न नम्बर 10, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हकको व्यवस्था गरेको छ? अप्सन ए प्राथमिक तह, अप्सन बी आधारभूत तह, अप्सन सी निम्न माध्यमिक तह, अप्सन डी माध्यमिक तह। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आधारभूत तह। प्रश्न नम्बर 11, विद्यालय व्यवस्थापन समितिको बैठकमा शिक्षा अधिकृत वा विद्यालय निरीक्षकलाई कुन रूपमा भाग लिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए पर्यवेक्षकका रूपमा, अप्सन बी मनोनित सदस्यका रूपमा, अप्सन सी पदेन सदस्यको रूपमा, अप्सन डी आमन्त्रित रूपमा। अप्सन ए चाहिँ सही उत्तर रहेको छ पर्यवेक्षकका रूपमा। प्रश्न नम्बर 12, स्थायी अध्यापन अनुमति पत्रको व्यवस्था कुन नियमावलीले गरेको छ? अप्सन ए शिक्षा नियमावली 2029, अप्सन बी शिक्षक सेवा आयोग नियमावली 2057, अप्सन सी शिक्षा ऐन 2028, अप्सन डी शिक्षा नियमावली 2049। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षक सेवा आयोग नियमावली 2057। प्रश्न नम्बर 13, बाल अधिकार सम्बन्धी महासन्धि कहिले जारी भएको हो? Option A 1980 November 20, option B 1979 November 20, option C 1989 November 20, option D 1990 November 20। Option C चाहिँ सही उत्तर रहेको छ 1989 नोभेम्बर 20। प्रश्न नम्बर 14, विद्यार्थीको जीवनमा घटेका घटना विशेष वा महत्त्वपूर्ण विवरणलाई आधार मानेर रेकर्ड राख्नुलाई के भनिन्छ? अप्सन ए घटनावृत्त अभिलेख, अप्सन बी सञ्चित अभिलेख, अप्सन सी रुजु सूची, अप्सन डी व्यक्तिगत अभिलेख। अप्सन ए चाहिँ सही उत्तर रहेको छ घटनावृत्त अभिलेख। प्रश्न नम्बर 15, सिकारु र सहजकर्ता आम्ने सामने नभए पनि विभिन्न प्रविधिको माध्यमबाट आम्ने सामने भए जस्तै गरी सोझो सम्पर्कमा रहेर कुराकानी र अन्तर्क्रियाका माध्यमबाट सिक्ने सिकाउने पद्धतिलाई के भनिन्छ? Option A cyber learning, option B e learning, option C virtual class learning, option D multimedia. Option C चाहिँ सही उत्तर रहेको छ भर्चुअल क्लासरुम लर्निङ। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा पाठ्यक्रम 2062-65 ले सामाजिक अध्ययन विषयमा कति प्रतिशत पाठ्यभार स्थानीय पाठ्यक्रमका लागि छुट्याइएको छ? अप्सन ए 10%, अप्सन बी 15%, option C 20%, option D 40%। Option C चाहिँ सही उत्तर रहेको छ 20%। प्रश्न नम्बर 17, शिक्षा नियमावली अनुसार शिक्षा ऐनको कुन दफाले नेपाल सरकारलाई नियम बनाउने अधिकार दिएको छ? अप्सन ए दफा 17, अप्सन बी दफा 19, अप्सन सी दफा 20, अप्सन डी दफा 21। अप्सन बी चाहिँ सही उत्तर रहेको छ दफा 19। प्रश्न नम्बर 18, शिक्षक पदको खुल्ला प्रतियोगितामा समावेशीतर्फ कति प्रतिशत शिक्षक पद आरक्षण गर्नुपर्ने प्रावधान छ? अप्सन ए 35%, option be 40%, option C 45%, option D 50%। Option C चाहिँ सही उत्तर रहेको छ 45%। प्रश्न नम्बर 19, मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलको मध्ये कुनले दिन्छ? अप्सन ए मस्तिष्कको विज्ञान, अप्सन बी आत्माको विज्ञान, अप्सन सी चेतनाको विज्ञान, अप्सन डी ज्ञानको विज्ञान। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आत्माको विज्ञान। प्रश्न नम्बर 20, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? Option A thermometer, option B barometer, option C altimeter, option D lactometer. Option D चाहिँ सही उत्तर रहेको छ ल्याक्टोमिटर। ओके, यसरी नै आजको भिडियोमा 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.